संघीय संसदका पदाधिकारी र सदस्यले अपारदर्शी ढंगबाट सुविधा उपभोग गरेका एकपछि अर्को घटना सार्वजनिक भइरहेका छन्। सांसदले घर भएर पनि घर भाडा लिएकादेखि नियुक्त नै नभएका निजी सचिवको पारिश्रमिक र सुविधा लिएको सम्मका तथ्य सार्वजनिक हुँदा पनि यी विषय संसद र संसदीय समितिमा छलफलको विषय बनेका छैनन्।
संघीय संसदका सदस्यहरूको प्रमुख काम नीति निर्माण गर्ने र सरकारका गलत काम कारवाहीमाथि अंकुश लगाउने हो। तर जनप्रतिनिधिहरूको सर्वोच्च संस्थाका अधिकांश सदस्य आर्थिक अनियमिततामा मुछिएका छन्। सांसदहरूले स्वकीय सचिव नै नराखी उनीहरूले पाउने तलब सुविधा आफै लिएको, सुविधा कुम्ल्याउन नातागोतालाई स्वकीय सचिव राखेको, घर भए पनि घर भाडा बापत मासिक 18,000 रुपियाँ लिएका तथ्य सार्वजनिक भएका छन्। सरकारी निकायमा हुने अनियमितताबारे छलफल गरी कारवाहीको निर्देशन दिने जिम्मेवारीमा रहेका सांसदले नै यसरी गैर कानुनी रूपमा सुविधा लिनुले उनीहरूबाट राम्रा कामको आशा गर्न नसकिने विश्लेषक बताउँछन्।
उनीहरू आफ्नो ठाउँमा गएर, आफ्नो क्षेत्रमा गएर भोलि त्यो जनतालाई के शिक्षा दिने उनीहरूले, यो गर भनेर कसरी सिकाउने उनीहरूले, यो अत्यन्तै चिन्ताजनक स्थिति छ। बा यो जुन देखिया छ यो विशृङ्खलता, यो अत्यन्तै निन्दनीय, अत्यन्तै क्षोभ हुने र यसलाई कसरी चाहिँ सुधार्ने हो, कसले आएर सुधार्ने हो, बडा गाह्रो छ।
यसले सांसदहरूप्रतिको विश्वास त घटेको छ नै, राजनीतिक कर्मीप्रति थप वितृष्णा बढाउनेछ। यस्ता विकृति रोक्न सुविधा दिने प्रणालीमा पनि सुधार आवश्यक रहेको सांसदको भनाइ छ।
कतिपय अब हाम्रो मान्यज्यूहरूलाई त्यो खालको ध्यान पनि पुगेन। त्यस कारण चाहिँ अब सचिवालय पनि स्ट्रङली त्यसमा बढी चाहिँ कुरा राखिदिएन, मान्यज्यूहरूलाई चाहिँ अलिकति लिबरल पनि बनाइदियो। अब यसमा चाहिँ अलिकति सहज रूपमा अब अलिकति सचिवालयले कडाइ गर्नु पर्यो र सँगसँगै अब मान्यज्यूहरूले पनि आफ्नो पिए राख्ने कुरा अरू कुराहरूलाई चाहिँ अलि बढी त्यसमा सचेत चाहिँ हुनु पर्यो।
सांसदहरूले आफू अनुकूल स्वकीय सचिव राख्न पाउँछन्, त्यो उनीहरूको अधिकार हो। तर त्यसो भनेर उनीहरूले आफूमाथि प्रश्न उठाउने अवसर भने दिनु हुँदैन।
सिस्टममा नलगिकन यसको दुरुपयोग भइराखेको छ भन्ने कुरा जुन आएको छ त्यो चाहिँ शब्द हामीहरूबाट आउन हुँदैन। सांसदहरूलाई चाहिँ दिएको सुविधाहरू चाहिँ एउटा सिस्टमेटिक तरिकाबाट कहीँ पनि चाहिँ भनौँ कि कसैले चाहिँ प्रश्न गर्न नसक्ने गरी अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मेरो सुझाव हो।
जनप्रतिनिधिहरूको सम्पत्ति भन्नु नै निष्ठा, इमान्दारी र नैतिकता हो। तर त्यसमा प्रश्न उठ्दा समग्र सांसदप्रति नै अविश्वास बढ्नेतर्फ सांसदहरू गम्भीर हुन आवश्यक छ। बरु उनीहरूले अनियमित र अपारदर्शी रूपमा सुविधा लिएको विषयमा संसद र संसदीय समितिमा आवाज उठाई गल्ती नदोहोरिने प्रणाली विकास गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।